भयो। क्वेसन नम्बर 4 मा के छ भने नि, जुनिताले वार्षिक 6% अर्धवार्षिकी चक्रीय ब्याज दरका हिसाबले 2 वर्षका लागि 68,000 एउटा ब्याङ्कमा जम्मा गरिन्। के गरेछ? ब्याङ्कमा जम्मा गरेछ हो। ब्याङ्कमा किन पैसा जम्मा गर्छन्? ब्याज पाउनलाई, हो कि होइन? बढी ब्याज पाउनु छ भने मिटर ब्याजकोमा ऊ मान्छेहरू गाउँघरमा लाउँछन् ब्याज, हो कि होइन? पैसा सेफ होस्, अलिक कमै ब्याज होस्, तर पैसा हाम्रो सेफ होस् भनेर कहाँ राख्छन्? सुरक्षित हो, ब्याङ्कमा राख्छन्, हो कि होइन? हो। जुनिताले ब्याङ्कमा चाहिँ कति राखिन् त? 68,000 हो। ल, एमा के सोधेको छ? त्रैमासिक चक्रीय ब्याज निकाल्न प्रयोग गरिने सूत्र लेख्नुहोस्। भनेपछि त्रैमासिक के? क्वेसन नम्बर कतिमा छौँ हामी? Question number 4। ल, एमा के सोध्यो? त्रैमासिक, के? त्रैमासिक चक्रीय ब्याजको फर्मुला हो। त्रैमासिकको फर्मुला सबैजनालाई चाहिँ याद भइसकेको हुनुपर्छ जस्तो लाग्छ मलाई, हो कि होइन? CI is equals to P into, त्रैमासिकलाई यहाँ क्यू लेखिदिँदा पनि हुन्छ है, क्वार्टरली भन्छ है। ल, भनेपछि P into 1 plus R by हो 400 पावर 40 माइनस 1, यो हो त्रैमासिक चक्रीय ब्याजको फर्मुला, हो कि होइन? हो। फर्मुला त सबैजनाले रट्नै पर्छ, त्यो नरटिकन हुँदैन। मैले बुझाउन त सुरुमै क्लासमै बुझाएको थिएँ, अब चाहिँ हामीसँग बुझाउने समय छैन, त्यही भएर रटौँ हामी। एसीमा चाहिँ चाहियो कि चाहिएन? चाहियो। ल, त्यसपछि बीमा के सोधेको छ? बीमा जुनिताले अर्धवार्षिक मिश्रधन कति पाउँछिन्? अर्धवार्षिक मिश्रधन के? अर्धवार्षिक मिश्रधन यहाँ सावा कति छ? सावा कति छ? समय कतिको लागि राखेका छन्? 2 वर्षका लागि। आर कति छन्? 6% हो कि होइन? हो। कुन तरिकाले? अर्धवार्षिकी, होइन? त्यही सोध्या छ नि, अर्धवार्षिकी मिश्रधन सोध्या छ। के सोध्या छ? मिश्रधन। ख्याल गर्नु है, प्रश्नानुसार के? प्रश्नानुसार अर्धवार्षिकी मिश्रधन सिए, यसलाई के लेख्छ? एस। अर्धवार्षिकी सिएलाई के लेख्छ? CAS. P into 1 plus R by, हेर न फेरि 4 भन्यो। अर्धवार्षिकीमा 4 हुन्छ त? हुँदैन। अर्धवार्षिकीमा के हुन्छ? 200 पावर हो। ध्यान दिनु है, अलिकति फेरि हल्का मिस्टेक गर्यो भने त सकिजान्छ नि। 1 plus 6 by 200 power 2 into 2 भनेपछि कति आयो? 1 प्लस 0.03 पावर 4, 68,000 1.03 को पावर 4 कति आयो? कति आयो? 1.1.13 मल्टिप्लाई गरेर कति आयो त मिश्रधन? भनौँ
76,534.60।
74,000 भन, 74,000 ए 76, ए ल
534।
76,534.60। ल ल यति पाउने रहेछन् होइन? हो ल, त्यहाँ 76,534.60 मिल्यो होइन? ल यति नै रहेछ। हामी बी को गऱ्यौँ। अब सीमा के सोध्या छ? सीमा के सोध्या छ? सीमा के सोध्या छ? 2 वर्षमा अर्धवार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याजमा कति फरक छ? त्यसो भए सी को लागि अब यहाँ के निकाल्नु पर्यो? वार्षिक चक्रीय ब्याज पनि निकाल्नु पर्यो, हो कि होइन? अर्धवार्षिकी चक्रीय ब्याज त यहीँबाट निस्किन्छ, निस्किन्छ कि निस्किँदैन? किन यो अर्धवार्षिकी मिश्र धन हो, यहाँबाट सामा घटाइदियो भने त अर्धवार्षिकी ब्याज बाँकी हुन्छ कि हुँदैन? हुन्छ। तर वार्षिकी चक्रीय ब्याज त निकालेका छैनौँ हामी, त्यसो भए पहिला वार्षिकी चक्रीय ब्याज निकाल्नु पर्यो। किन दुईटाको फरक हेर्छौँ हामी, अर्धवार्षिकी चक्रीय ब्याज र वार्षिकी चक्रीय ब्याज बीच फरक कति छ त्यो चेक गर्छौँ हामी। त्यही भएर सुरुमा यहाँ के गर्नु पर्यो, 68,000 को आर भनेको 6% ब्याज दरले टी भनेको 2 वर्षको हामी के निकाल्छौँ, हो वार्षिकी चक्रीय ब्याज निकाल्छौँ। वार्षिकी के निकाल्छौँ, सिआई निकाल्छौँ है, चक्रीय ब्याज भनेको छ फरक। ल वार्षिकी सिआई, वार्षिकी सिआई को फर्मुला भन्न त कति हुन्छ, P into 1 plus R by 100 power T minus 1। ल कति त सावा यति हो 68, 1 plus 6 by 100 power T भनेको 2 वर्षको हामी निकाल्छौँ, 1 प्लस 0.06 पावर 2 माइनस 1, 68,000 1.06 को पावर 2 माइनस 1 कति आयो? लु भन कति आयो? 1.06 को होल स्क्वायर कति आयो?
1.1 12।
1.12 माइनस 1 भनेपछि कति आयो? 68,000 0.12 is equals to रु कति आयो ब्याज? लु भन त, वार्षिकी चक्रीय ब्याज कति आयो?
8404.8
8,408।
4.4 0।
ल रु यति आयो वार्षिकी चक्रीय ब्याज। अब प्रश्न अनुसार होइन, फेरि यहाँ के गरिदिने, अर्धवार्षिकी ब्याज पनि निकालिदेऊ। अर्धवार्षिकी सिआई के गर्छौँ हामी? सिए माइनस सिएएस माइनस अर्धवार्षिकी मिश्र धन निकालेका छौँ कि छैनौँ? यसबाट समा घटाइदिने, ए अर्धवार्षिकी सिआई निस्किन्छ। कति आएको छ? सिएएस, सिएएस भनेको यहाँ माथि 76,534, कति? 76,534.60 माइनस सामा कति रहेछ? 68,000। ल कति आयो ब्याज? अर्धवार्षिकी चक्रीय ब्याज कति आयो? माइनस गर, कति?
534.60 8534.60।
ल रु यति आयो। लु हेर त, यो हो अर्धवार्षिकी चक्रीय ब्याज, यो हो वार्षिकी चक्रीय ब्याज। यही दुईटाको फरक सोधेको छ कि छैन? कुन बढी छ? अर्धवार्षिकी। अर्धवार्षिकीबाट वार्षिकी के गर्ने? माइनस। अब के लेख्ने? प्रश्नानुसार सिआई वार्षिकी माइनस सिआइएस भनेपछि यो वार्षिकीको कति छ? ए सरी, सिआइएस अर्धवार्षिकी लेख्नु पर्यो, बढी अर्धवार्षिकी छ नि त, हो यो वार्षिकी। ल 85346 0 माइनस वार्षिकी 8404.80 कति आयो? लु भन फरक
129.80।
129 दशमलव। ल यति हो, सक्यो? गाह्रो छ यो? छैन हो। यसरी चाहिँ सजिलै क्वेसनहरू पनि हाम्रो एसीमा सोधेको विगत पाइयो हो होइन, र प्र्याक्टिस सेसनमा पनि हालिदिएको रहेछ नि त हो। त्यही भएर यस्ता क्वेसनहरूलाई झन् निकै प्र्याक्टिस गर्नु।